अफिसमा धेरै कामहरू थियो। अघि बिहानै निक्लिनु पर्ने, 10 बजेको मिटिङ हो, नेपाली टाइम भइहाल्छ हामी नेपालीहरूको। 10 बजे पल क्याफेसँग मिटिङ छ त्यहाँनिर। अफिसमा बिहान आएँ, त्यो इमेलहरू थियो एक दुईवटा रेस्पोन्स गर्नुपर्ने, त्यो कस्टमरहरूलाई त्यो इमेलहरू रेस्पोन्स गरेँ। अनि त्यस पछाडि कोटेसनहरू के के पठाउनु पर्ने थियो पठाइसकेर अनि मिटिङको लागि निक्लेँ। मिटिङ 10 ओ क्लकतिर पुग्नुपर्ने थियो, तर अलिकति ढिलो भयो। ठिकै छ, केही छैन। कस्टमरलाई इन्फर्म गरिसकेको छु। मेरो चाहिँ बेसिकली काम के हो भनेदेखि सेल्स एन्ड मार्केटिङमा हो। अफिसमा बिहान आउने, यस्तो कस्टमरको इमेलहरू के के छ त्यो हेर्ने, त्यसलाई रेस्पोन्ड गर्ने, त्यस पछाडि दिउँसोतिर यसो फिल्डमा कस्टमर भेट्नु निस्किनुपर्छ होइन, कस्टमर भिजिटको लागि, मिटिङको लागि। अनि आज 3-4वटा मिटिङ छ। एउटा चाहिँ पल क्याफेसँग भइगयो, त्यस पछाडि अर्को मोभेनपिक ग्रान्ड होटल छ, यो पनि 5 स्टार होटल हो। त्यहाँनिर फुड एन्ड बेभरेज म्यानेजरसँग मिटिङ छ मेरो, किनभने तिनीहरूले हाम्रो प्रडक्ट सुरु गर्नुभएको छ। अब त्यो प्रडक्ट लन्च गर्नलाई मार्केटिङहरूको बारेमा डिस्कसन गर्नुपर्ने छ तिनीहरूले, किनभने मार्केटिङ धेरै डिमान्ड गरेको छ। हाम्रो मार्केटिङ बजेट त्यति धेरै छैन, जसको कारणले गर्दाखेरि त्यो नेगोसिएट गर्नुपर्ने छ मार्केटिङ कोल्याट्रलहरू घटाउनुको लागि, जसको कारणले गर्दाखेरि हाम्रो बजेट त्यति खर्च नहोस् भनेर। पल क्याफे भनेको चाहिँ एउटा ठुलो चेन हो, क्याफे चेन। त्यसको चाहिँ मिडल इस्टभरि छ। यहाँ दुबईमा चाहिँ 24-25वटा क्याफेजहरू रहेछ। तिनीहरू भनेको एकदम बेस्ट पर्फर्मिङ आउटलेट्सहरू हो थ्रु आउट युएई। अनि त्यस पछाडि अरू चाहिँ मिडल इस्टभरि रहेछ। सो यो साल चाहिँ उनीहरूले यहाँबाट यसो भयो भने ट्रायलको लागि पाइलट प्रोजेक्टको रूपमा सुरु गर्ने भएको छ। त्यही भएर त्यहाँ मिटिङको लागि जाँदैछु। I hope everything goes very well and everything works out. त्यही सोचमा छु। यो मैले भिडियो पनि किन बनाएको भने पछि मेमोरी होस्, पछि कस्टमरसँग बिजनेस हुन थालेपछि यो भिडियो बनाएर रेकर्ड गरेर राखेँ भनेदेखि यो दिन म मिटिङको लागि गएको थिएँ भन्ने हुन्छ। त्यही भएर त्यसको लागि मेमोरीको लागि पनि एउटा रेकर्डको लागि पनि यो भिडियो रेकर्ड गर्दैछु। किनभनेदेखि यो जति ठुलो कस्टमर आयो बिजनेस त्यति धेरै आउँछ, बिजनेस जति धेरै आयो हामीलाई पनि कमिसन त्यति नै धेरै मिल्ने हो। हाम्रो सेल्सको काम भनेको स्यालेरी हुन्छ, स्यालेरी प्लस कमिसन पनि हुन्छ। कमिसन जति धेरै भयो, सेल्स जति धेरै भयो, कमिसन त्यति धेरै हुन्छ। त्यो हिसाबले राम्रो छ। जति पर्फर्म गर्नु सक्यो, जति राम्रो गर्नु सक्यो त्यति कमाउन सकिन्छ सेल्समा चाहिँ। त्यही हो। प्रोडक्ट आफ्नो राम्रो हुनु पऱ्यो। हाम्रो प्रोडक्टहरू एकदम राम्रो छ, जसको कारणले गर्दाखेरि कस्टमरहरूलाई यो चाहिँ धेरै कुरामा बेनिफिट छ यो प्रोडक्टहरूमा। यो कुनै कुनै कस्टमरहरू चाहिँ के भनेदेखि सामान लाने, त्यस पछाडि पेमेन्ट नै नगरिदिने क्या, त्यो चाहिँ लास्टै झ्याउ हुने क्या। अब के भन्ने यार, कति पेमेन्ट फलोअप गर्ने। के हो यसको नाम? थोमस जस्तो लाग्छ यसको नाम, के हो? Thomas. Hi Thomas, good morning. This was ordered by Mr. John, okay, your staff there, and we delivered that one, and I've been following up payment with him quite frequently, and he doesn't really respond to my call also nowadays, so I don't have any other option but to follow up with you. So please help me out to settle this payment. Yeah, I need to go get it sorted out as soon as possible. Please help me out. Thank you. You can check with your staff, Mr. John. He knows about it. Yeah, thank you. पुरानो कम्पनीमा पैसा चाहिँ कमाइएन अनेस्टली भन्दाखेरि, तर एक्सपिरियन्स कमाइयो, जुन एक्सपिरियन्सको कारणले गर्दाखेरि अहिले मलाई यो नयाँ काम पाएर अनि यसमा जे होस् कमाइ गर्न सजिलो भएको छ। धेरै ब्याड एक्सपिरियन्सेसहरू पनि छ, गुड एक्सपिरियन्सेसहरू पनि छ, तर ब्याड एक्सपिरियन्सलाई साइडमा लगाएर गुड एक्सपिरियन्सलाई सोचेर त्यहाँबाट सिकेको कुराहरूलाई मात्रै म लिन चाहन्छु, जसको कारणले गर्दाखेरि अहिले मलाई सजिलो भइरहेछ कस्टमरहरूसँग कनेक्सन गर्नको लागि, त्यो पुरानो कस्टमरहरूसँग कनेक्ट भएर बिजनेस लिनको लागि। सो ठिक छ, जे होस्। अब यस्तो तरिकाले 4-5 साल चाहिँ मजाले कमाउनु पाइयो भनेदेखि मलाई एउटा सिम्पल लाइफ जिएर बस्नुको लागि चाहिँ पुग्ने जति जेस हुन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि म लाइफमा धेरै एक्सपेक्ट गरेर धेरै होइन पैसा कमाउने सोचतिर छैन म। जस्ट सिम्पल लाइफ जिउनको लागि चाहिँ पुग्ने कमाइ चाहिँ हुन्छ 4-5 साल राम्रो यही तरिकाले अहिलेको जस्तो कमाइ भयो भने। कहिलेकाहीँ राम्रो कम्पनीमा पर्नुको लागि, राम्रो कमाइ हुनुको लागि लकले पनि साथ दिनु पर्दो रहेछ त। किनभनेदेखि यो मान्छेको आफ्नो एजुकेसन क्वालिफिकेसन मात्रै भएर पनि हुँदैन रहेछ। एजुकेसन क्वालिफिकेसन अफकोर्स चाहिन्छ, जबकि त्यो ठाउँ मौका त्यो अपर्च्युनिटी पाउँदाखेरि आफूले पर्फर्म गर्न सकियोस् त्यसको लागि क्वालिफिकेसन त मस्ट नै हो, एकदम चाहिन्छ। तर डिस्पाइट यो सबै कुराहरूको बावजुद पनि लकले पनि फेभर गर्नु पर्दो रहेछ। त्यही भएर I feel अहिले चाहिँ मलाई लकले फेभर पनि गरेको छ, ठिकै छ जे होस्। ल दुबई हिल्स मल आइपुग्यो। अब पार्किङ अप्पर लेभल्समा जाने हो। मेरो फेभरेट पार्किङ अब फुल छ त यहाँ पुरा पार्किङ यार, पुरा पार्किङहरू पुरा फुल छ त, के हो यस्तो यार। फाइनली पार्किङमा आइपुग्यो। अब पल क्याफे जाने हो। पल क्याफेसँगको मिटिङ सकियो। अब मोभेनपिक ग्रान्ड होटलसँग एउटा सानो मिटिङ छ, मार्केटिङ त्यो कन्फर्म गर्नुको लागि त्यो गर्ने हो। त्यस पछाडि फेरि अर्को मिटिङको लागि आउनुपर्ने छ। Let's go. Dubai hills मलको पार्किङ हो यो चाहिँ। यहाँबाट निक्लियो अब exit Al Khail road Dubai Sharjah. यस्तो मरुभूमिमा पनि रोडको छेउछाउ चाहिँ रुखहरू रोपेर एकदम ग्रिन बनाइदिएको छ, हेर्दा राम्रो। ठुल्ठुलो रुख चाहिँ हुँदैन यतातिर, सानो सानो रुखहरू मात्रै हुन्छ। किनभनेदेखि ठुलो रुखहरू यिनीहरूले यो सानो रुखको जरासरा काटेर सानो बनाइदिएको हुन्छ, यसको जरा धेरै फैलेको हुँदैन। यहाँ माटो पनि छैन, बालुवा छ, जसको कारणले गर्दाखेरि ठुलो रुखहरू धेरै यो त्यो हावाहुरी आउँदाखेरि लडिहाल्छ क्या, थाम्नु सक्दैन शरीरलाई। फोन आयो त। Hi John Mark.
Hey, Manny.
How are you?
Yeah, I was in a meeting. Sorry, I couldn't catch up with you.
No worries, no worries.
Yeah.
That's okay, that's fine.
Thanks for the sample.
No worries. And if you need any further help or assistance, any information, I'm always there.
Yeah, sure.
Yeah?
Definitely.
Okay, no problem. And give me the feedback, yeah, once you do the testing.
Yeah, definitely. I will do. Thanks, Manny.
Thank you very much. Bye-bye.
All right.
Bye. यो चाहिँ अघिको क्याफे, पाउल क्याफेकोमा मिटिङ भएको थियो। अनि त्यति लामो मिटिङ हुन पाएन किनभने उसको अर्को मिटिङ भइरहेको रहेछ, रेडी रहेछ, प्री सेड्युल्ड मिटिङ, जसको कारणले उसले अहिले सरी भन्दैछ, टाइम धेरै दिनु पाएन। ठिकै छ, हाम्रो धेरै बोलेर होइन, थोरै बोलेर पनि हाम्रो काम भयो भने भइहाल्यो नि, होइन? त्यो हो खास। यो लिरोयलाई पनि पठाइदिनु पऱ्यो menu. Hi Leroy, good morning. Further to our conversation yesterday, we have revised your menu and I have just sent you that soft copy menu for your review and approval. Please check all the details, and if that is okay, please approve it so we can send it for printing. If that is not okay, if you want to make some adjustments, if you want to make some changes, please let us know, so we will revise that one as per your instruction. But if everything is okay, please approve it so we can send it for printing. All right, thank you so much. Just waiting for your approval. Thanks. All right, this is also done. Meeting सकियो। अब यहाँ मुभेनपिक ग्रान्ड होटलमा पनि मिटिङ एकदम राम्रो भयो। कोही कोही कस्टमरहरू चाहिँ, मान्छेहरू चाहिँ गोराहरू भनेको गोराहरू नै हो कि, अलिकति अन्डरस्ट्यान्डिङ हुन्छ। हाम्रो अब कस्ट कटिङ भएको, उसको डिमान्ड अलिक हाई थियो। अब हाम्रो कस्ट कटिङ भएको कारणले गर्दाखेरि अब त्यति धेरै बजेटको मार्केटिङ दिएर हामीले त्यतिको बिजनेस पाउँछ कि पाउँदैन, त्यसको रिटर्न पनि हुनु पऱ्यो नि त। एउटा इन्भेस्टमेन्ट जस्तो हामीले दिएको, उनीहरूलाई दिएको मार्केटिङहरू अनि मार्केटिङमा खर्च गरेको दिएको इक्विपमेन्टहरू भनेको हाम्रो एउटा इन्भेस्टमेन्ट जस्तो हो, जसको चाहिँ हामीलाई रिटर्न आउनुपर्छ नि त होइन। रिटर्न आएन भने हामीलाई नि बिजनेस गरेको फाइदा हुँदैन। त्यो अनुसारले यहाँ कुरा गर्न आएको थिएँ, मार्केटिङ अलिक घटाऊ भनेर। अनि he is ready to reduce the marketing materials that fits in our marketing budget, which is very very much welcoming. जुन चाहिँ एकदम खुसी लाग्यो। मिटिङ पनि सकियो। मार्केटिङ टिमलाई इमेल गरिदिनु पर्ने छ, त्यो मार्केटिङ मटेरियल पठा भनेर प्रिन्टिङको लागि। अब फेरि शालिगको बाटो भएर जानुपर्ने भयो। शालिगबाट गएन भने कता कता घुमेर कतिखेर पुगिन्छ, शालिगबाटै गयो भने चाँडो पुगिन्छ। शालिगबाट गयो, अघि पनि शालिगबाटै आएको, अहिले पनि शालिगबाट। शालिगले पैसा खाएको खाएकै, दुबईलाई पैसा एकदम धेरै चाहिएको छ, दुबईले एकदम चुसिरहेको छ। शालिगबाट भयो, पार्किङ फाइनहरूबाट भयो, सबै कुराहरू यस्तो एक्सपेन्सिभ बनाउँदैछ के भन्ने यहाँ, रुमहरू त्यस्तै एक्सपेन्सिभ। ल यो चाहिँ शेख जायद के भन्छ ट्रेड सेन्टरमा आइपुग्यो। यो शेख जायद रोडमा हो। जतातिरको बिल्डिङहरू लास्टै, यो बिल्डिङहरू देख्दाखेरि मलाई नोस्टाल्जिया फिल हुन्छ, किनभने पहिलोचोटि म दुबई आउँदाखेरि भिजिटमा आएको अनि राति आइपुगेको थिएँ, राति 12-1 बजीतिर हो कि 2 बजीतिर। अनि यही रोड हुँदै मलाई ट्याक्सीले लिएर गएको थियो। यही रोड हुँदै यतातिर अग्लो अग्लो बिल्डिङहरू छ। रोड हुँदै मलाई ट्याक्सी लिएर गएको थियो। म यो अग्लो अग्लो बिल्डिङहरू हेर्दै झ्यालबाट हेर्दै हेर्दै गएको थिएँ, कस्तो अग्लो अग्लो भनेर। आज हेरेपछि कस्तो अग्लो अग्लो बिल्डिङहरू छ। यो चाहिँ के भन्छ फ्युचर म्युजियम के भन्नेहरू छ। यार बाइकहरू नि कति स्पिड कुदाएको यार, कम्पिटिसन गर्नु खोज्छ यार कारहरूसँग, त्यही भएर बिचराहरू कति एक्सिडेन्ट हुन्छ के भन्ने। त्यसो भ्यू चाहिँ खत्रै आउँदो रहेछ यहाँबाट। त्यहाँ प्यारा पुपु गर्छ सालेहरू यार, जान। एउटा लास्ट मिटिङ थियो यो, लास्ट मिटिङ गरियो मामाती रेस्टुरेन्ट भन्नेमा। पेमेन्टको इस्यु थियो यहाँनिर, पेमेन्ट हाम्रो गरिरहेको थिएन यिनीहरूले गएको एक डेढ महिनादेखि। फाइनली पेमेन्ट यिनीहरूले अब एक दुई दिनभित्र सर्ट it out गर्छु भनेको छ। एउटा काम भयो। अब यहाँबाट आजको दिनको काम चाहिँ सकियो, अब घरतिर लागिँदैछ।
जुमेरा रोडबाट हुँदै, मरिना हुँदै, शेख जायद हुँदै डिस्कभरी गार्डन आफू बस्ने ठाउँतिर लागिन्छ। अब नयाँ क्यामेराले नै आज जे होस् पहिलो दिन भिडियो सुट गरियो। आजको दिनको काम गराए, आजको दिनको दिनचर्या, आजको एक्टिभिटिजहरूको बारेमा भिडियो बनाइयो। यो चाहिँ पछिको मेमोरीको लागि होस् भनेर टक्क भिडियो एडिट गर्ने अनि सर्टकट बनाएर राखिदिने हो। यो चाहिँ जुमेरा रोड हो। यहाँबाट अब जुमेरा रोड हुँदै शेख जायद रोड, मरिना शेख जायद रोड हुँदै अनि आफू बसेको स्थानतिर जाने हो। 2:30बाट इमेलै आएको थिएन, किन आएको छैन भनेको त लगआउट भइरहेको रहेछ यो नयाँ सफ्टवेयरको। अनि मलाई फेरि नयाँ युजर आइडी र पासवर्ड पठाइदिन्छ। अनि हतार यहाँ लगइन गरेर चेक गर्नु पऱ्यो कस्टमरको अर्डरहरू भनेको लगइनै भएन। अब फेरि रुमतिर जाँदैछु, रुममा गएर चाहिँ डिटेल्समा चेक गर्ने के भयो रहेछ भनेर। ल यो डिस्कभरी गार्डन इभिनिङको टाइम भइसक्यो। फाइनल्ली घर आइपुग्यो, पार्किङमा गाडी राखियो। लास्टै धेरै कुदियो आज,